तल अब तल दिने है विचार चाहिँ, ल विचार के
ल यसरी चाहिँ श्रमशक्ति पार्टीको अध्यक्षज्यू बिजय भइसक्नु भएको छ भने यहाँनिर निर्वाचन अधिकारीले सर्टिफिकेट लिन बोलाएकोले गर्दा उहाँ आउनुभएको छ। ल हेर्नुहोस्, अलि खुल्ला।
ल अब भन्ने होला र आउँदैन,
के छ निर्वाचित भएको अलिकति भनिदिनु।
के बोल्ने होला र? हजुर
निर्वाचित
प्रतिक्रिया के छ, कस्तो लागिरहेछ अहिले?
खासै त्यस्तो केही पनि छैन, मलाई खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, नर्मल हो होइन, एउटा प्रक्रियामा छिरेको हो।
न।
त्यसले गर्दाखेरि तर अब जनताले एक खालको जुन काम गर्ने ठाउँमा होइन जानु, माथि गएर कुरा गर्नु भन्ने किसिमले मलाई अब म्यान्डेट दिनुभएको छ, त्यो अनुसार म काम गर्दैछु इमान्दार भएर। त्यो हो व्यक्तिगत रूपमा त म
संसदमा उपस्थिति कस्तो रहन्छ तपाईँको अब?
डह्रो खरो रहन्छ उपस्थिति।
यहाँले बिहान एउटा स्ट्यान्ड लेख्नु भएको थियो, अबको प्रधानमन्त्री चाहिँ बालेन हुँदा बढी भए हुन्छ, सजिलो हुन्थ्यो भन्नुभएको थियो, अलिकति भनिदिनु न।
किनभने यस्तो छ, अब हामी प्रतिपक्षमा रहेपछि हामीले त प्रश्नहरू सोध्नुपर्छ। अब बालेनजीको चाहिँ के अरे नेचर कस्तो छ भने प्रश्नदेखि उहाँ अब त्यस्तो अब हुन त त्यहाँ भूमिकामा पुगेपछि अर्को गर्नुहुन्छ होला, तर चुप लाग्नु भन्नु नि हौ। तर अब अहिलेसम्मको हेर्दाखेरि चाहिँ उहाँले उत्तर दिनुहुन्न, त्यसले गर्दा काम गर्नु गाह्रो हुन्छ जस्तो लाग्छ।
सरकारमा जाने सम्भावना कतिको छ? मिलेर सरकारमा जाने सम्भावना छ कि छैन?
त्यस्तो के अरे म्यान्डेट त्यो खालको होइन होइन, हामीलाई के अरे त्यस्तो ठाउँमा जनताले पुर्याउनु भएको छैन, त्यसले गर्दा त्यो कुरा म गर्दिनँ।
त्यो राष्ट्रिय पार्टी बन्नेमा कतिको विश्वास हुन्छ अभयज्यू?
हजुर
समानुपातिको भर्खर गणना सुरु भएको छ, 3टा सिट लगभग
त्यसमा पनि निकै आउनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
कति छ अनुमान गर्नुभएको, कति सङ्ख्या
त्यो त के भन्ने र होइन, मैले जित्न चाहिँ जित्छु भन्ने लागेको थियो होइन, मतान्तर चाहिँ 5000 जतिको मतान्तरले जितिन्छ जस्तो लागेको थियो, तर त्योभन्दा केही हजार होइन,
के भन्नुहुन्छ आम मतदाता शुभचितलाई के भन्नुहुन्छ? मतदातालाई के भन्नुहुन्छ?
एकदम खुसी छु म त, सबैलाई म धन्यवाद दिन चाहन्छु। र यो निर्वाचनलाई सुसम्पन्न गर्नका लागि होइन राजनीतिक दलहरूले भाग लिएको कारणले सबै राजनीतिक दललाई पनि धन्यवाद दिन चाहन्छु। यदि कुनै दलले हामी बहिष्कार गर्छौँ भनेर भनिदिएको भए यो फेरि वातावरण बन्दैन थियो। त्यसले गर्दाखेरि अब सबै दलहरूलाई पनि धन्यवाद दिन चाहन्छु। अब मतदाताज्यूहरूलाई पनि धन्यवाद दिन चाहन्छु। माटोमा भोट हाल्नेलाई मात्रै होइन, विपक्षमा भोट हाल्नेलाई पनि धन्यवाद छ, किनभने लोकतन्त्र हामीले सबैले स्वीकारेको हो। निर्वाचन आयोगलाई पनि धन्यवाद छ। अब निर्वाचनमा खट्नु हुने यहाँका अधिकृत लगायत चाहिँ अब निर्वाचन अधिकृतज्यूहरू होइन, सबै कर्मचारी, सुरक्षाकर्मीलाई विशेष धन्यवाद दिन चाहन्छु। पत्रकारलाई सबैजनालाई धन्यवाद छ मेरो, एकदम धेरै। हजुर आया हो, त्यो कुरा नगर्नु। अब चुनावको बेला होइन, त्यो कस्तो भने चुनावको बेला हरेक मान्छेले भनिरहेको हुन्छ कि विभिन्न भनिरहेको हुन्छ, उहाँहरूले पनि भनिराख्नु भएको छ, त्यसलाई अन्यथा मान्नु हुँदैन। अब जे भयो जनताले देखाइदिइहाल्नु भयो, अब यसलाई स्वीकारेर बढ्ने हो।
त्यो त्यो भनेको राजनीतिक भाषा हो।
हो त, त्यो त राजनीतिमा त्यही हुन्छ नि। भोलि तपाईँहरू पनि पत्रकारिता छोडेर आउनुहुन्छ
एउटा कुरा भनिदिनुहोस्, धरानमा हामीले पनि रिपोर्टिङ गरिरहँदाखेरि तपाईँलाई हराउनका निमित्त पार्टी मात्र होइन, व्यक्ति, सङ्घ संस्था सारा लागि परेको थियो, इभन जाति पनि लागि परेको थियो यहाँ।
खोइ।
तर तपाईँले जित्नुभयो, के त्यस्तो चाहिँ कमाल गर्नुभयो तपाईँले राजनीतिक त्यो हिसाबले?
यस्तो छ, मैले जहाँसम्म बुझ्दाखेरि मैले 3.5 वर्ष काम गर्दा जनतालाई खुसी बनाएको थिएँ होइन। सबैलाई त खुसी बनाउन सकिँदैन लोकतन्त्रमा, हेर्नुहोस् होइन, लोकतन्त्रमा सबैलाई खुसी बनाउन सकिँदै सकिँदैन, विपक्षीहरू हुन्छन्, प्रतिस्पर्धी हुन्छन्, तर जनतालाई मैले खुसी बनाएर काम गरेँ, मैले अनियमितता गरिनँ होइन, मेरो जीवन पारदर्शी रह्यो, म इमान्दार बनेँ। त्यसले गर्दाखेरि जनताले फेरि योभन्दा अलिक जिम्मेवार होइन पदमा गएर काम गर्नु भन्ने चाहिँ नै म्यान्डेट दिनुभएको हो, थप जिम्मेवार दिनुभयो।
थप जिम्मेवारी दिनुभयो र तपाईँको र योलाई हेर्दाखेरि जस्तो कुलमान घिसिङले पनि केही राम्रो काम गरेको थियो, उहाँलाई
त्यो त
पछाडि पछाडि सरौँ न।
ए ल ल ल।
हार्दिक बधाई। सफल कार्य।
ल ल, यहाँलाई पनि है।
शुभकामना। तपाईँको आधारमा
ल, अवश्य अवश्य पनि, अवश्य पनि,
सुनसरी क्षेत्रको विकासमा तपाईँको अमूल्य योगदान रहोस्, हाम्रो साथ सहयोग सधैँ रहनेछ।
अवश्य अवश्य पनि तपाईँहरूको रचनात्मक साथ सहयोग रहन्छ नै।
ल, तपाईँको चुनाव एकदम शान्तिपूर्ण भयो होइन, एकदम उल्लासमय भयो।
एकदम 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 एकदम
हामी सुनसरी क्षेत्रवासीले पनि शान्तिपूर्ण चुनाव निर्वाह गर्न सक्यौँ। तपाईँलाई पनि बधाई, हामीलाई पनि बधाई, तपाईँको कार्यकालको सफलताको शुभकामना।
हो, त्यसैमा खुसी, त्यसैमा हो, अवश्य पनि।
ल ल मान्यज्यू, ल है साथीहरू,
ल ल ल, तपाईँलाई मैले चाहिँ खदा ल्याइनँ, यो लगाइदिन्छु ल।
यो सुनसरी क्षेत्र नम्बरको जनताको जित हो। म पनि तपाईँको जनता भयो नि होइन, म पनि तपाईँको जनता, मेरो सुरक्षा के भयो तपाईँको होइन त?
जितो, त्यसरी बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ। त्यो साथी बन्नुपर्छ।
ल ल ल ल ल ल है साथीहरू,
ल ल ल ल ल सर, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ है त।
ल
हस्, धन्यवाद।
ल अलिक पछाडि सरौँ न थोरै थोरै
ल है साथीहरू, ल ल मान्यज्यू, यो तपाईँलाई धन्यवाद छ, निर्वाचन सम्पन्न गराउनु भयो, धन्यवाद छ।
म त खोज्दै खोज्दै माथि आएँ।
ल ल ल है सबै साथीहरू, ल
सबै पछाडि सरौँ त यो प्रमाणपत्र। यसो ल साथीहरू, हामी सब पछाडि सरौँ त, अब सबैजना पछाडि सरौँ त अलिकति। खोइ सर, अलिकति पछाडि गरौँ न, हामी एकछिन अलिक पछाडि सरौँ न।
ए डन्डी बस्नु
सर तपाईँ अलिकति
सर्वप्रथम म सुनसरीको क्षेत्र नम्बर 1मा म निर्वाचन अधिकृतको रूपमा आएदेखि र अहिलेसम्म एकदम शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न भएको छ र हामीले हाम्रा माननीयको नाम विजय हुनेको नाम समेत घोषणा गरिसकेको अवस्था छ।
बहिनी बहिनी अलिक वर आउनु, अलिक पछाडि सरौँ ल।
यसमा सम्पूर्ण यहाँका तमाम जनताहरू, आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सुरक्षाकर्मीहरू, कर्मचारीहरू, पत्रकारजीहरू, आम जनता जसको नाम मैले उल्लेख गर्न सकिनँ, उहाँहरूले मलाई पुर्याउनु भएको सहयोग स्वरूप यो आज चुनाव सफल भएको छ।
मेरो होइन
र हामी बिचमा एउटा चाहिँ उम्मेदवार चाहिँ हामीले जनताहरूले
मेरो होइन,
बहिनी, बहिनी यो हात
चुनिसक्नुभएको छ र उहाँहरूको मतलाई मैले मात्र एकदम फेयरली गनेर रिजल्ट मात्रै आउट गरेको हो। यसमा मेरो योगदान यति मात्रै हो, मैले फेयर गरेको छु भन्ने कुरामा कहीँ कतै केही शङ्का छैन र आगामी दिनमा पनि यसै गरी गर्ने चाहिँ अहिले चाहिँ म सानो नाम बोल्न पनि चाहँदैन।
बहिनी अलि वर आउँछ
यति भन्दै म आज उहाँ चाहिँ माननीयज्यू चाहिँ हुनुभएकोमा सर्वप्रथम बधाई दिँदै र उहाँलाई चाहिँ यो विजय भएको प्रमाणपत्र दिन लागिरहेको छु। यस कार्यक्रममा उपस्थित हुनुभएका विजयी उम्मेदवार लगायत सम्पूर्णमा एकमुष्ट सबैलाई मेरो नमस्कार छ। अब हामी कार्यक्रम अगाडि बढाउँछौँ। कार्यक्रम एकदम छोटो मिठो छ।
अलि अलि वर गरौँ न। अरे बहिनी बहिनी वर गर्नु न। हेर्नु न यार
प्रमुख गुरुङले प्रमाणपत्र दिउँ न, अरूले टिकट भरेर ल्याउँदा नि हुन्छ।
अब हामीले यो चाहिँ नियम बमोजिम
बहिनी, वर गर्ने न।
यो प्रतिनिधि सभा सदस्य निर्वाचन मतगणना निर्देशिका 2082को दफा 36को उपदफा 1 सँग सम्बन्धित छ यो प्रमाणपत्र। निर्वाचन आयोग निर्वाचन अधिकृतको कार्यालय प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 सुनसरी, सुनसरी जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्म 2082 साल फागुन महिना 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री हर्कराज राईले सबैभन्दा बढी सदर मत प्राप्त गर्नुभएकोले तपाईँ सुनसरी जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित हुनु भएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। यो दस्तखत छ, नाम दिव्यराज घिमिरे, निर्वाचन अधिकृत, मिति सम्म 2082 साल फागुन 24 गते, रोज 1 शुभ।
ल दिउँ ल।
ल, सक्नुभयो।
हजुर।
ल।